कल्चरको साथीहरूले यसो हेर्नु है, यहाँ चाहिँ यस्तो रहेछ। फाइनली यहाँ यो लिम्बू भाषामा के लेखेर अरे? आन्दाक्सो सेवारो। ए ठाउँ थिएन। ए भित्र चाहिँ यो चाहिँ हाम्रो पाँच थरको याक्सोक बजारको माथि मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन है, किनकि एकदम सबै लिम्बू भाषामा लेख्नु भएको रहेछ, किनकि यहाँको यो लिम्बू संस्कृतिको मन्दिर पनि छ। यसले म बाइकको चाबी यो समाउँदैछु।
खै त ल्याउनु।
यसले यो बाइक खुल्दैन होला, यता रहेछ चाबी, म यता
हाम्रो दाइले चाहिँ यसले बाइक खोल्न खोज्दै हुनुहुन्छ। बाइक खोल्ने दाइ उहाँ हो।
यता गएछु, पछाडि यता रहेछ चाबी चाहिँ। यहाँ चाहिँ
यो चाबीले चाहिँ बाइक खोल्न खोज्दै हुनुहुन्थ्यो।
सबै यहाँ के लागेको छ, के
के पनि होइन फेरिसक्यो।
हो
हाम्रो चाहिँ यो बसन्ती,
बसन्तीलाई फिलिली मेरो डार्लिङ।
हाम्रो यो बसन्ती टेक्ने 200 डार्लिङ।
पानी मजाले भरेको रहेछ यार, यसलाई खोलेर चाहिँ जाँदैन पानी।
होइन यता एकचोटि तल गएर
ल हाम्रो सर पनि क्या आउँदै हुनुहुन्छ तुफान एक्सप्रेसमा, हुइली देखाउन खोज्दै हुनुहुन्छ उहाँले। एफजेडमा हुइली हान्दा अहिले फेरि खुइलिन सक्छ।
ल हामी मन्दिर घुम्न जाँदैछौँ है।
अब हामी
अनि यस्तो गाडीले यस्तो गर भने त म त कसम फेरि रिस उठ्छ कि होइन।
ल सरहरू के भयो?
यसरी गियरमा फेरि यो मेरो स्पिड हल्लिरहेको अस्तिदेखि है।
ओ सेठ दाइ,
अनि हामी चाहिँ अब के केमा जान अरे,
अब चाहिँ हामी होइन यहाँबाट निस्किसकेका छौँ दाइसँग। अब पुरै रोइला हान्न जाने हो नि त दाइ।
हामी मन्दिर रहिरहनेहरू त
अब मन्दिरमा गएर दाइ रोइला हान्नुपर्छ ल।
यहाँ पनि सड्केको र मर्केको भन्छ।
अनि अब हामी चाहिँ यो सिधै ठाडै उकालो बाटो जाँदैछौँ। दाइ झन्डै सुत्यो त। टेक्ने 250मा हामी सन्नान
उकालोमा भन्न
उकालोमा सन्नान।
बाटो त कस्तो बे,
सर यो बाटो होइन कि क्या हो?
हिँडेर जाने हो हामी।
ल यहाँसम्म मात्रै रहेछ।
ला हामी त हिँडेको
यहाँबाट अब हामी हिँड्ने अरे। दाइ अब पुरै पीडा हुनुहुन्छ, उता भित्तामा हालिदिउँ दाइ।
यो मन्दिरको नाम चाहिँ के अरे, मैले मन्दिरको नामै थाहा पाइनँ है। यो चाहिँ ठ्याक्कै हाम्रो नाम्चे बजारको आत्मा घरको उयो जस्तै यो वालको उयो बनाउनु भएको छ गेट है। मजाले हेर्नु, यस्तो ढुङ्गा खोपेर तर कसरी अडाउनु भएको छ, यसरी राख्नु भएको छ। मुनिबाट पनि ढुङ्गा छ, माथिबाट पनि ढुङ्गा छ। बाइक लिएर आएको, तल होटलबाट बाइक लिएर आएको, अलिकति नजिक आइपुग्ने यहाँदेखि सिँढी रहेछ। हामी सिँढी चढ्दैछौँ, सोक बजारदेखि माथि मन्दिर जाँदैछौँ। एउटा मन्दिर यो डाँडामाथि छ है, अनि अर्को नेक्स्ट मन्दिर यो पारिपट्टि यहाँ डाँडा छ। हामी यो गइसकेपछि त्यहाँ पनि जान्छौँ। सरहरूलाई अगाडि हिँडाउँदैछु, म चाहिँ पछाडि छु। यो तल तम्बरदेखि ल्याएको पानी हो नि। यो सिँढी यस्तो सिँढी चढ्दै चढ्दै आएको। यता माथि पनि यस्तै सिँढी छ।
मेन्टिलर र कमानीले
लगभग प्रतिशत कति हजारवटा सिँढी चाहिँ चढिसक्यौँ होला हामी। अब 1500वटा जति छ अरे माथि।
बादमा जान्छु म है।
गर्मी छ हामी चाहिँ निकै माथि आएको है।
राम्रो छ
मन्दिर चाहिँ अझै डाँडा माथि होला, यहाँ माथि है। तर यताउति चाहिँ मान्छेहरू के भन्छ यो अन्तिम अवस्थामा दाह संस्कार गरेर राखेको कब्रस्थानहरू मात्रै छ। यहाँ माथि माथि हामी उतादेखि हिँडेर आएको। हामी अहिले यो पारिपट्टि देखिएको त्यो ठ्याक्कै डाँडाको मन्दिर पनि जान्छौँ। यहाँको चाहिँ दुईवटा मन्दिर रहेछ। पहिले यो मन्दिर आउनुपर्छ अरे, त्यहाँदेखि त्यो दोस्रो मन्दिर त्यहाँ जानुपर्छ अरे। यहाँ यस्तो छ, व्यवस्थित छ। प्रदीप सर, ओ प्रदीप सर, राति घुम्न आउने ठाउँ रहेछ राम्रो।
राति दाइ, राति त मलाई त नि फेरि
अँ बाबा हो, तिमीलाई चाहिँ भने हो क्या राति म चाहिँ आउँछु। ए म चाहिँ आउनु सक्दिनँ, तिमी चाहिँ आउँछौ। यहाँ हेर न, यहाँ हेर न, बरन्डा भएको घर कस्तो बवाल छ। यहाँ हेर्नु न, सिँढी ऊ माथि छ।
हनुमान चालिसा त पुरै कण्ठ गरेर आउँथेँ म
यो भरे गर्नुपर्छ होला हौ।
राति आउँदा चाहिँ।
लगभग 2025 कतिवटा भन्थ्यो है सिँढी, 1500 चाहिँ चढ्यौँ होला, गलिसक्यौँ है। ल यो चाहिँ अति व्यवस्थित, यो चाहिँ अति खर्च गरेर आमाको मायाले गरिदिनु भयो होला। यो मरिसकेपछि पनि पानीले नभेटाउनु भने दामी है, यत्रो माया गरेको हो नि।
हो।
अब यो पारिपट्टि यो देखेको के ठाउँ हो?
खोइ
हिजो हामी त्यहीँनिरको बाटो आएको होइन र?
त्यो बाटो होइन दाइ, हामी आएको त्यो बाटो
अलि मुनिबाट, अलिकति मुनि।
त्यो परको बजार हो नि हामी त आएको नि। त्यो अलिअलि भर भएको त्यो अलिकति हिलो हिलो कस्तो छ त्यहाँनिर बाटो।
ए हो त नि, हो त्यहीबाट टिफर अलिकति उतिर भेटा होइन।
अँ
यस्तो छ सिँढी, यो सिँढी कसरी जाने होला?
बुझ्ने हो यसरी।
जिउभरि पसिना पसिना आइसक्यो।
ऊ सरको स्टाइलमा, त्यही भएर मैले तपाईँ सुरुतै नुहाइहाल्नुपर्छ।
बन्द गरिदिउँ।
दाइ तपाईँलाई मैले भनेको नि कपाल धोइहाल्नु दाइ सुक्छ भनेर, मान्नु भएन
साउन्ड त
सुक्ने रहेछ नि, के गर्नु, बुद्धि बिग्रेपछि यस्तै हो।
दाइ। म त पछाडिको कुरो नै अहिले थाहा पाउँछु केपी ओलीको जस्तो।
ए केपी ओलीको जस्तो गफ दिनु पनि त्यसरी आउँछ नि त होइन। धेर नकुद्नु सर, धेर नकुद्नु। उहाँ चाहिँ कुदेर उहाँ माथि पुगिसक्नु भएको छ हेर्नु, यत्रो सिँढी छ।
सास फुल्छ है।
हाम्रो नि मुटु चाहिँ फुट्छ होला।
1500 सिँढी चढिसक्यो अरे, अब 2000 सिँढी बाँकी छ अरे।
2000 जति चाहिँ अझै बाँकी होला मन्दिर पुग्नु।
ठिकै कुद्दै कुद्दै माथि गएर सास फुल्नु खतरा भइसक्यो।
उहाँ तलदेखि आएको है। यो जङ्गल चाहिँ पुरै राति घुम्न आउने खालको रहेछ।
त्यसमा त सुसाल्नु हुँदैन अरे।
उहाँ माथि गएर मन्दिर अझै छ माथि। ए हामी नि कुद्दिनँ त है, गर्मी भएर हामीलाई यसरी दुई दुईवटा सिँढी नआएर कुदिनुपर्छ।
होइन, माथि मन्दिर डुल्दै आइयो हामी त।
ए हो ए हो, थोरै थोरै नै छ त अझै।
ए आइहाल्छ आधी घन्टामा।
सिद्धि होला सिँढी भनेको त हेर्नु त यत्रो छ।
हुन्छ, गलेर नि मऱ्यो।
आमा हेर्नु न यत्रो छ सिँढी अझै। ऊ माथि रहेछ गल्ली है, त्यो पनि पार्टी जस्तो लाग्यो, त्योभन्दा माथि हो मन्दिर।
त्यो पनि पार्टी होला दाइ।
ए मरे क्या म। राति क्या डेटिङ आउने चाहिँ को कसको आँट छ? प्रदीप सरको एउटा आँट देखियो। म चाहिँ राति डेटिङ राम्ररी एउटा मुया पायो भने डेटिङ आउने रे भरे। यस्तो छ है। अनि यत्रो घरै घर छ, के को डर हौ? हो मान्छे त छ नि त्यो मलाई।
मान्छे त हो नि यहाँभित्र भने।
ओ बरु हामी यस्तो जिउँदो हुने मासु हुनेले के गर्ने, त्यो हड्डी हुनेले के गर्छ? केही गर्दैन।
खरानीले होइन
यस्तो गर्दै आयो भने
बिस्तारै हिँड्छ, हामी कुद्नु सक्छौँ नि त, हामी गुटुटु कुद्ने हो नि त।
गर्दै आयो भने त्यो उकालोमा कुद्नु सक्छ नि म।
ओह्रालो कुद्नु पर्छ है त।
ओह्रालो कुद्नुपर्छ,
ओह्रालो त नाप गरेर मुटु मुटु लाग्यो भने
त्यो भूतको हड्डी मात्रै हुन्छ, घडा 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 कुद्न सक्दैन।
गाराकुरु सबै खुस्किन्छ न। तिम्रो अस्ति त्यो पातो खुस्के जस्तै काराकुरो खुस्किहाल्छ नि।
त्यसमा आज रिस उठेर तिनवटा ट्र्याक्टर एउटा यसरी मात्रै हानेको छ पनि भएको भएको
मन्दिर त ऊ माथि डाँडा माथि हो यार, यहाँ त पार्टी मात्रै हो। ऊ मास्लो डाँडा रहेछ यार अझै। आमामा लु मरे लु भयो। ए हामीले के बोल्यो 3500 सिँढी भनेको यहाँ त 4500 चढिसक्यो र पनि पुगिँदैन त डाँडामा। के हो यो?
सहरमा चाहिँ पुगिन्छ कि क्या हो,
गलेर सबै लथ्रक्कै भइसक्यो।
हिउँ त छैन नि माथि।
तल तल सल्लाहदेखि बिचमा यहाँ गुराँस अलिअलि। अहिले यहाँ आउँदा चाहिँ गुराँस र कट्टुस मात्रै छ हेर्नु है। भनेपछि यो त कस्तो खालको ठाउँ रहेछ। हाइट त कति छ हेर, 1000 फुट आएको छैन नि हो, 500 फुट तलबाट अलिक बढी भयो।
बढी भइसक्यो।
तर त्यहाँनिर त्यस्तो है सल्लाह, यहाँनिर हेर्नु है कटुस पुरै लेख जस्तो छ यहाँ। कस्तो ठाउँ के
अहिले काफल पनि भेटिन्छ,
यता चाहिँ सबै अस्ति उयो मेलाको बेला गोठ थियो कि क्या हेर्नु,
होला।
बस्नलाई बनाएको रहेछ।
बस्नु बनाएको रहेछ सबै। भयो यहाँ मुनितिर सल्लाह हारी सल्लाह हारी, यहाँनिर आउँदा कटुस हारी गुराँस र कटुस मात्रै छ यहाँ।
गुवासै फुल्यो
आमै बेकारमा ढाँटेर 3035वटा सिँढी छ भनेको त यहाँ त 4000 5000 सिँढी पो रहेछ।
वास्तवमा
पसिना धारा भइसक्यो। बरु तलको मन्दिर छिरेछ, पहिले आउनु अरे होइन फेरि। बरु ड्याम कि ड्याम बाइक लिएर आएको भए पनि
यसरी हिँड्यो। तपाईँको त्यहाँ चढ्थ्यो होला,
यतिकोमा त अस्ति कुदाएको त मैले मधुगङ्गामा ड्याम कि ड्याम पारेर ठोकिँदैन,
म त देखिरहेको थिएँ मैले त्यो त म त्यो खोलामा त्यहाँ त मैले नि झरेको छु नि त फेरि पल्छ।
सिङ्गल त ठोकिँदैन। पल्सर चाहिँ अलिक स्पिड कुदायो भने ठोकिन्छ।
अँ बिस्तारै गर्दै कुद्नु त माथि एउटा ल त छिरिहाल्यो होइन।
के ह्यान्डल उचाल्नु कि आफै जोड्छ?
तलबाट हामीलाई 15 मिनट पुग्छ भन्नुभएको थियो, त खै हिँडेको आधी घन्टा जस्तो भयो। फेरि उयो पनि पार्टी हो कि मन्दिर हो?
लगभग लगभग अब त्यो त्यहाँको मन्दिर हुने जस्तो लाग्नु थाल्यो मलाई।
ए ल
मौसम धुप बाल्नु
यहाँ रहेछ देउराली एउटा होइन।
एउटा त्यो भेट्यो होइन। अब
अब यही सिँढी छ होला, कतिवटा छ यहाँ, 50 देखि 70 को बिचमा होला यो सिँढी। म चाहिँ मरे गलेर म सबैजना लामो पाएन, म यस्तो कट्टु लगाएर छु र पनि बबाल गर्मी भइरहेछ। तान्ने मान्छे कोही छ भने भनौँ है, म पनि अब तानेको ताने होला, आफै खुस गर्दै हिँड्दैछन्।
हुन्छ म तान्छु।
ए यो डोरीलाई तान्दाखेरि चाहिँ हुन्छ होला डोरीमा।
चुटेर फेरि एकैचोटि अघि आएको ठाउँबाटै
यस्तो उकालो छ। आमामामामामा, म चाहिँ मन्दिर नपुगिन, उहाँहरू चाहिँ गलेर बस्नुभयो, म चाहिँ मन्दिर नपुगिकन बस्दिनँ।
पानी बोकेर आउनु पर्ने रहेछ।
आउनुहोस् बरु म एक दुईजना तान्छु है, म चाहिँ बस्दिनँ मन्दिर नपुगेसम्म।
के भयो त?
हात घुमेको
यस्तो उकालो छ। आमामा, ऊ त पल्लो डाँडा झन् कति अग्लो छ, कुन डाँडा हो त्यो? म चाहिँ पसिनाले नुहाइसकेँ है। आमामा, यस्तो गर्मी छ। उता पनि देउराली छ, ऊ एउटा आइपुग्यो।
के रहेछ?
सालीकै हो, बन्द छ।
त्रिशुल भन्दै गेटलाई
हामी मन्दिर एरिया आइपुग्यौँ। एकदम कठिन हुन्छ, 15 मिनट जस्तोमा आइपुग्छ भन्नुभएको थियो तलबाट हामीलाई। ओहो बाबा है, ल अगाडि हेर्नुहोस्, हल्का त्रिशुलको उयो देख्न थाल्यो। आमामामामामामा, गर्मी ठुलो रहेछ नि त मन्दिर। हामी यत्रो हिँडेर आएको, राम्रै हुन्छ जस्तो छ। ओ टावर यहाँ रहेछ सञ्चारको लागि। हामी त निकै टपमा आइपुगेछौँ कि क्या हो।
यो त यासोको छ नि त, अर्को डाँडै यही होला यार।
हो यही याक्सोक बजारको अग्लो ठाउँ होला। आमामामा, अघि पानी लिएर आउँथ्यो नि त, यस्तो टाढा छ भनेको म तिर्खा लाग्यो
ट्याक्कै मात्र बनाएको।
बाबा। अस्ति यहाँ कति 3 करोडको मेला लागेको थियो होइन। त्यो चाहिँ लिम्बू परम्परा अनुसार उयो होला है, के गर्ने यो देउताहरू पुज्ने होला। मुनि हेर्नु न ढुङ्गा बा। अब हामी अहिले त्यो लिम्बूहरूको बुझ्दैनौँ, लिम्बू कल्चरको साथीहरूले यसो हेर्नु है, यहाँ चाहिँ यस्तो रहेछ। फाइनल्ली यहाँ यो लिम्बू भाषामा के लेखेर अरे, आन्दाक्सो सेवारो।
लान्दाक्सुहरू
ए लान्दाक भनेको के हो? भक्तजनहरू त्यस्तै के होला, हामी त्यस्तै के हो।
भक्तपुरहरूलाई नमस्कार हुन होला।
बा त्रिशुल उहाँ माथि हेर्नु, बबाल बनाएको रहेछ। तर हामीले मन्दिरको नामै के हो बुझ्ने गाह्रो, सबै लिम्बू भाषामा लेखा छ है।
त्रिशुल मन्दिर हो, त्रिशुल त्रिशुल छ।
त्रिशुलै त्रिशुल। आमा निकै ठुलो रहेछ। ल हामी एकचोटि सर यी यता तल पनि रहेछ त नि,
घुम्न जाने होला।
उयो टावर माथि चढ्नु पाए नि हुन्थ्यो।
जाउँला नि छिराउला एकचोटि चाहिँ।
यता मेला चाहिँ बबालै लागेको रहेछ अस्ति। बन्द हो त, घन्टी ठोकौँ न, होइन खुल्लै छ त। यहाँ नि यहाँदेखि छिर्ने ठाउँ थिएन। ए भित्र चाहिँ बाबा घन्टी चाहिँ बाबाले बसेको। ल यहाँ के हो, यो चाहिँ जप लगाउने ठाउँ हो। अस्ति एकदम खर्च गरेर यहाँ मेला लागेको रहेछ अस्ति चाहिँ। बा त्रिशुल कति हो यो, सबै चढाएको होला है। भित्र पनि मन्दिरभित्र पनि थोरै छैन। बा बाबा अब यो ढुङ्गामा के लेखेको हो कि फेरि? अब फोटो पनि खिच्नुपर्छ होला सर, हेर्नु। आमै यो कति सिँढी यहाँ हेर्नु न, यो बाँसको उयो देउता पुज्ने उयो हो। यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ चाहिँ त्रिशुल सबै चढाएकै हुनुभयो होला। थोरै छैन, भित्र मन्दिरभित्र पनि छ। म मन्दिरभित्र पनि अलिकति म देखाउँछु है। ल यताबाट तल यताबाट आउने ठाउँ पनि रहेछ नि त है। चियाको कितली पनि छ त यहाँ त। तातो तातै छ कि क्या, कसले के पकाएर खानुभयो कि क्या। अगबरे खुर्सानी छ यहाँ। को पुरेत बस्नुहुन्छ होला यहाँ, अहिले कहाँ जानु भएको छ है? उहाँ हुनुभएको त मन्दिरभित्र यसो खोलेर हामी अरू नै जातको भए पनि दर्शन गर्नु त पाइन्थ्यो होला है। यताबाट कस्तो राम्रो फोटो आउँदो रहेछ, अहिले यहाँबाट फोटो खिच्नुपर्छ होला। यहाँ हेर्नु न, यो सकभर हामी चप्पलसहित आयौँ, चप्पलसहित आउनु नहुने थियो कि बा। जै पनि यो ढुङ्गा भनेपछि चाहिँ हिन्दू धर्ममा ढुङ्गा ठडाएपछि देउता शिला। भित्र त बबाल छ त हो नि त होइन।
बा बाबा ल यहाँभित्र यस्तो छ है, हेर्नु है। यो चाहिँ हाम्रो पाँच थरको याक्सोक बजारको माथि मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन है, किनकि एकदम सबै लिम्बू भाषामा लेख्नु भएको रहेछ, किनकि यहाँको यो लिम्बू संस्कृतिकै मन्दिर पनि छ। बबाल छ हेर्नु यहाँभित्र है। के हो ठ्याक्कै बिचमा चाहिँ फेरि खुल्ला रहेछ है माथि।
माथि खुल्ला।
अलिकति भिडियो पनि राम्ररी नआउने रहेछ। म त्रिशुल त बा, फेरि मोबाइलभित्र अड्क्यो भने त तनाव हुन्छ त फेरि। अनि कता गुहार्नु फेरि हामीले है। म त खुल्ला रहेछ, बब्बाल लाग्यो यार।
माथि त खुल्ला रहेछ नि त।
म त चप्पल मैले भगवान्सँग माफ मागेँ, मैले त चप्पल लगाएर छु। बबाल छ माथि यस्तो खुल्ला छ। यो माथिको अग्लो ठुलो उसमा त्रिशुल छ है। म त यो मन्दिरमा त्रिशुल देखेर म छक्क परिसकेँ है। यस्तो त्रिशुल छ, यति त्रिशुल छ है। यहाँ हेर्नु न बाबा, यहाँ माथि हेर्नु, यहाँ तलबाट देखेको ठुलो त्रिशुल दुईटा छ, एउटा अलिकति यतापट्टि डमरू भएको, एउटा ठुलो त्रिशुल माथि देखिएको छ। यहाँ खुल्ला छ माथि आकाश चाहिँ, दामी लाग्यो। अब यो के संस्कृतिले गरेको हो है। ल यो चाहिँ याक्सोक बजारको मन्दिर।